आज श्रावण महिनाको तेस्रो सोमबार बिहानै 5 बजे उठेर नुहाइधुवाइ गरेर यो लुगा लगाएर म रेडी भइसकेको छु। बुढो पनि रेडी हुनुभयो र अहिले हामी जाँदैछौँ म्याग्दीको गलेश्वर मन्दिरमा। र अहिले चाहिँ हामी रत्नेचौर आइसकेका छौँ। ठ्याक्कै यहाँनिर चेकिङ रहेछ अनि त्यस पछाडि लाइसेन्स र ब्लू बुक देखायो। अनि अहिले चाहिँ हामी आइसकेका छौँ म्याग्दी है, यो पुल हो र यो चाहिँ फेमस चौतारी हो बेनी बजारको। र त्यस पछाडि अहिले चाहिँ हामी आइसकेका छौँ गलेश्वर नजिकै नै, अब पार्किङ स्थलमा आइसक्यौँ र अहिले चाहिँ भित्रै आइसकेका छौँ हामी। हेर्न सक्नुहुन्छ, म अगाडि अगाडि, बुढो पछाडि पछाडि, फेरि बुढो अगाडि अगाडि, म पछाडि पछाडि। र यो चाहिँ हेर्न सक्नुहुन्छ होइन, विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम रहेको छ। र हामी चाहिँ भित्र आइसक्यौँ र धेरै बेर लाइनमा बस्नु परेन, एकदमै भिड थिएन त्यति, एकदमै खाली ठिकैको थियो, खाली खाली नै थियो, त्यति भिड थिएन। 5 मिनट जति लाइन बस्यौँ र त्यस पछाडि अहिले चाहिँ हामी भित्र प्रवेश गरिसकेका छौँ। र सुरुमा गणेश मन्दिरमा पूजा गऱ्यौँ, अहिले चाहिँ मेन मन्दिरमा भित्र प्रवेश गरेका छौँ र यता पनि सामग्रीहरू सबै दियौँ। त्यस पछाडि 108 शिवलिङ्गमा बेलपत्र सँगसँगै अब 108 रुपियाँ, अनि त्यस पछाडि चाहिँ यो दुध र अनि गङ्गाजलको होइन जुन जल हुन्छ 108 शिवलिङ्गमा चढाएर दर्शन गऱ्यौँ। र त्यस पछाडि फेरि माथि आएर हामी फेरि आरती गऱ्यौँ होइन, पूजा गऱ्यौँ। सबै पूजाहरूको विधि हुन्छ नि त, तल सकेर फेरि माथि आयो, फेरि माथि एकछिन आरती चलिरहेको रहेछ, त्यो पनि एकछिन सुन्यौँ। एकदमै भिड बढ्यो बिस्तारै बिस्तारै, एकदमै मान्छेहरूको चाहिँ भिडभाड बढेको थियो। र लास्टमा चाहिँ नरिवल फुटाएर फेरि हामी चाहिँ उतापट्टिको मन्दिरमा होइन, उतापट्टि राधाकृष्ण मन्दिरमा गयौँ र त्यहाँ गएर पनि अब धुपबत्ती गर्ने होइन, पूजासुजा गर्ने, दर्शन गर्ने सबै भयो। अनि त्यस पछाडि चाहिँ फेरि अहिले भाइसँग चाहिँ कुरा गर्दैछु, ऊ चाहिँ मेरो भाइ हो अनि उहाँ रेड लगाउनु भएको चाहिँ अङ्कल। र यस पछाडि चाहिँ एकछिन गफ गरेर हामी फोटो खिच्ने, एक दुईवटा भिडियो खिच्ने होइन काम भयो। र हेर्नुहोस् कति धेरै भिड छ होइन, एकदमै रमाइलो, एकदमै आनन्दित खालको माहौल थियो। भजनमा पनि नाचियो एकैछिन होइन, 3 ताल नाचियो। अनि त्यस पछाडि यतापट्टि आएर तातो तातो जेरी खायो बुढोले र मैले। अहिले चाहिँ फर्केका छौँ। अहिले नयाँ बनेको बाटो हो यो, कालीगण्डकीको छेउै छेउमा, त्यो बाटो भएर घर आयौँ। बुढो एकछिन आराम गर्दै हुनुहुन्थ्यो र म चाहिँ हामीले लिएर आएको सामान हेर्दै थिएँ, न्युरो किने एउटा मुठा, अनि यो चाहिँ रहेको छ टुसा होइन। अनि यहाँ पनि खत्र्याङ मत्र्याङ रहेको छ, हामीले नै लिएर आएको सामान सँगसँगै प्रसाद होइन, यो चाहिँ बेलाउती किनेको हो। अनि त्यस पछाडि खत्र्याङ मत्र्याङ केराहरू स्याउहरू यस्तै यस्तै छ। त्यस पछाडि चाहिँ आलु अनि सँगसँगै टुसाको तरकारी पाक्दैछ, यो चाहिँ काटेर राख्ने हो भोलिको लागि, पर्सिको लागि भिजाएर राख्ने। यो चाहिँ अहिले अलिकति बनाउँदैछु। अनि खाना बनाइसकेर म आएको छु न्युज पढ्न 7:30 बजेको बेलुका। अनि खाना खाने बेलामा त 9 9:30 बजिसकेको थियो र मजाले कागतीको रस राखेर चाहिँ खाना बनाएर खायो र एकदमै इन्जोय गर्यो आजको डेलाई।